मेरो 14 वर्षको छोरीलाई क्लासमेटहरू जिस्काएर उसको पर्फ्युम पनि गनाउँछ र ऊ मान्छेको शरीर पनि गनाउँछ भनेर उसलाई साह्रै कन्सियस भयो। अनि स्कुल जान त्यति मान्दिनँ, के गरेर म सम्झाउँ, के गरौँ भनेर भन्नुभएको छ होइन। म एउटा सानो एक्सपिरियन्स सेयर गर्छु है यसमा चाहिँ। अब हामी उहाँ चाहिँ भर्खर नयाँ देशमा आउनु भएको रहेछ, एडजस्ट गर्न गाह्रो भइरहेको छ बच्चालाई। अनि अब यो सानसानो यस्तै यस्तै कुराले पनि फरक पार्छ कि हाम्रो आत्मविश्वासलाई होइन। अब नेपालमा हुँदाखेरि चाहिँ अब त्यो काखी मुनि लाउने रोलर त्यस्तो खालको चाहिँ नि चलन थिएन। अनि त्यसपछि मलाई पनि बानी पर्न गाह्रो भएको थियो। यहाँ आएपछि अब जे गर्दा पनि काखी सधैँ सफा गर्दाखेरि पनि गनाइराखेको हुन्छ, सधैँ नुहाए पनि एकछिनपछि पसिना आएपछि फेरि गनाउने हुन्छ होइन। अनि त्यसपछि मैले अन्डर आर्म रोलर पाइन्छ कि केटाको छुट्टै हुन्छ केटीको छुट्टै हुन्छ। अनि त्यो लगाउन थालेपछि अलिकति पसिना पनि कम हुने र नगनाउने। अनि सधैँ नुहाउँदाखेरि त फालेर गइहाल्छ, त्यो भइहाल्छ होइन। अनि त्यस्तो युज गर्नुहुन्छ त सधैँ भनेर भन्नु होला सबैजनाले। अब के गर्नु त, अरू उपाय छैन भनेको जस्तो हुन्छ। जति सफा गरे पनि जति नुहाए पनि कसै कसैको पसिना धेरै आउँछ होइन, गनाउँछ क्या अब त्यो साँच्चै नै। अनि अरू मान्छेलाई अनकम्फर्टेबल हुन्छ। अब हाम्रोमा चाहिँ सबैजना गनाउँछन्, बसाउँछन् होइन, मान्छेको बास्ना सबै सामान्य नै हुन्छ। बसमा चढ जहाँ जाउँ हुन्छ नि, डुङ डुङ ती बसाइरहेको हुन्छन्, केही फरक पर्दैन। तर अब यहाँको वर्क प्लेसमा तपाईँ जाँदाखेरि त प्रेजेन्टेबल, अरूले पनि तपाईँको त्यो चाहिँ सेल्फ केयरमा पऱ्यो नि त, आफूले आफूलाई कसरी टेक केयर गरिरहेको छ त्यसमा भर पर्छ होइन। यदि तपाईँले राम्रोसँग टेक केयर गर्नुभएको छैन, नङ छोटो बनाउनु भएको छैन, कपाल राम्रोसँग कोर्नु भएको छैन, गनाइरहनु भएको छ, कपडा सफा छैन, मैलो छ होइन, कपडा पनि गनाएको लाउनुहुन्छ भने त त्यो त भएन नि त भन्ने कुरामा फरक पर्छ। अर्को कुरा चाहिँ मैले मेरो बच्चाहरूलाई पनि किशोर अवस्थामा हुँदै गएपछि काखीमा रौँ आउँदै जान्छ, शरीरमा चेन्जेस आउँदै जान्छ, गनाउँदै जान्छ नि होइन, दौडिन्छन्, खेल्छन्, यताउता हुन्छ, पसिना गनाउँछ। अनि उनीहरूलाई चाहिँ साथीहरूले नजिस्काउन गरून् भनेर चाहिँ अन्डर आर्म रोलर लगाएर जाउँ भनेर हामीले भन्छौँ होइन। उमेर अब 6 कक्षामा पुगेपछि उनीहरूले अब बिस्तारै लगाउन थालेका छन्, अनि ठुलोले त लगाउँछ नै। त्यो भएपछि उनीहरू एक्सेप्टेड भयो नि त, कसैले उनीहरूलाई पिक नगरोस् भनेर। अनि अर्को कुरा चाहिँ नि मैले नोटिस गरेको, अब नेपालमा त झ्याइँ झुइँ गरेर सबैतिर पकाइन्छ, तरकारी प्याज भुटिन्छ, सबैको घरमा बास्ना आउँछ है, झ्याल ढोका खुल्ला हुन्छ, केही गनाउँदैन। यो विदेशमा चाहिँ जहाँ एउटा बन्द कोठाभित्र प्रायः चाहिँ एसी हुन्छ अथवा हिटिङ सिस्टम त्यो हुन्छ नि, त्यो चिसो तातो मेन्टेन गर्नलाई ढोका ढ्यामढुङ्ग गरे हुन्छ। पकाएको जति सबै चाहिँ नि हाम्रो बेडरुममा जहाँ चाहिँ क्लोजेटमा कपडाहरू राखेको हुन्छ, त्यो कपडाले सबै गन्धहरू लिन्छ क्या, कपालले पनि लिन्छ अथवा हुन्छ नि कपडाले पनि सबैतिर। त्यही भएर सबै कुरा बन्द गरेर सकभर झ्याइँझुइँ नगरेको राम्रो, गर्नु छ भने बाहिर गएर गर्ने होइन। त्यही भएर म कहिले पनि यो प्याजहरू भुट्नु पऱ्यो भने बाहिर भुट्छु, किनकि ताकि अनि तरकारी अथवा खाना पकाइसकेपछि सधैँ नुहाउनुपर्छ, कपालमा ले चाहिँ गन्ध लिएको हुन्छ कि। अब कसैको तपाईँ घर गएर आउनुभयो भने पनि त्यो कपडा तपाईँले सुँघ्नुभयो भने त्यो घरको बास्ना तपाईँको कपडामा आउँछ क्या। तपाईँले याद गर्नुभएको छ कि छैन? मलाई अझ यो कस्तो खालको कपडा हुन्छ नि, कपडाको सोफा काउचहरू हुन्छ नि, कपडाको सर्फेसमा चाहिँ त्यो खाना पकाएको गन्ध जति सबै त्यो झ्याइँझुइँ गर्दाखेरि त्यो तेलको पार्टिकल भएर उडेको हुन्छ नि त, अनि त्यो तताउँदाखेरि अनि त्यो गन्ध चाहिँ उडेर गएर कहीँ त बस्छ, तपाईँको घरको सतहमा बस्छ। अनि त्यसपछि तपाईँको गन्ध, त्यही भएर कपडाले पनि त्यो गन्ध लिन्छ। यो कुराहरू चाहिँ याद गर्नु। मैले एकचोटि तरकारी पकाएर अनि ट्याक्सीमा गएको थिएँ एकचोटि, अनि त्यो एउटा ड्राइभरले चाहिँ त कस्तो करी करी बास्ना आइस भनेर भने क्या। त्यसपछि अनि मैले रियलाइज गरेँ कि ए म त गनाउँदो रहेछु यस्तो कुराले भनेर, त्यो कस्तो मैले मेरो काम सुरु गर्नुभन्दा अगाडि नै। त्यसपछिदेखि त मैले सब बन्द गरेर सकभर चाहिँ नि यो बिहेभियर चाहिँ चेन्ज गरेँ कि एडजस्ट गर्नको लागि होइन। अब त रहर लाग्छ नजानिकन नभुटिकन कसैलाई मन पर्दैन यो मन, त्यो भन्दा पनि समय अनुसारले अब तपाईँको आफ्नै ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ भने गरे होइन, बाहिरपट्टि नगनाइकन बच्चाहरूलाई पनि असिलो पार्नु भएन क्या। जस्तो ठाउँ छ भेष अनुसारको देश, देश अनुसारको भेष भनेको जस्तै गरेर तपाईँले बिस्तारै पुराना बानीहरू कतिवटाहरू चाहिँ मोडिफाई गरेर एडजस्ट पनि गर्दै जानुपर्छ। बच्चाहरूलाई त जति सक्यो उनीहरूलाई यहीँको एक्सेप्टेबल जहाँ मुभ हुनुभएको छ त्यहीँको एक्सेप्टेबल हुनको लागि पनि सिकाउनु जरुरी हुन्छ नि त। नुहाउनु सधैँ, कपडा मैलो देखिँदैन, नेपालमा त काठ नपरिकन हुन्छ नि, यो कलरमा काठ नपरिकन कपडा नधुने भन्ने हुन्छ। यहाँ चाहिँ नि एक दिन लगाएपछि धोइन्छ, किनभने त्यो पसिना गनाउँछ अनि फेरि भोलिपल्ट लगाउँदाखेरि त्यो राम्रो देखिँदैन भनेर होइन। तपाईँको काम हेरिकन प्रोफेसनल कहाँ हुनुहुन्छ त्यो अनुसारले त्यो कुराहरू चाहिँ याद गर्नु न, सानो सानो कुराले। र छोरीसँग चाहिँ नि यो पर्सनल हाइजिनको कुराहरू सधैँ नुहाउने, अनि त्यसपछि कपाल त्यो घरमा खानेकुरा कतिको गनायो सकभर नबनाउने, तारेर झ्याइँजुइँ गरेर होइन, उसिनेरै खाने लगभग होइन, अथवा तेल पछि हाल्ने त्यस्तो हुन्छ। त्योहरू चाहिँ गाह्रो पनि छ, सहिलो पनि छ, मोडिफाई चाहिँ हुनुपर्छ आफू पनि। अनि गनाएरै जान्छन् के कतिजना, सधैँ नुहाउनुपर्छ के। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ कि यो चाहिँ नि है।